सो आज चाहिँ म काठमाडौँ जानको लागि निस्केको अनि घरबाट चाहिँ भ्लग गर्न पाइनँ, एकदमै हतार हतार निस्क्यो अनि बाहिरमा आएको अनि सामान त्यो बोकिरहेको थिएँ अनि भ्लगिङ गर्न नै मिलेन अनि हतार हतारमा आएको। अनि सो अहिले चाहिँ हामी बस वेट गरिरहेछौँ। 6 बजेको बस, तर यहाँ चाहिँ 7:30 बजे आइपुग्छ भन्ने कुरा छ नि। अनि 7 बजे 7:30 बजे आउँछ होला। अनि सो हामी चाहिँ बस चढेर जान्छौँ अनि भाइ चाहिँ घर फर्किनुहुन्छ। मैले ब्यागहरू चाहिँ उता राखिरहेको छु, त्यो कुनामा ब्यागहरू छ। सो त्यही हो, अरू बेला चाहिँ 7:30मा बस आइपुग्थ्यो, तर आज चाहिँ आएको छैन। अनि मेरो ब्याग चाहिँ माथि छ टक्क लगाएर, भाइ चाहिँ उता पसलमा छ। अनि सो म चाहिँ ब्यागमा गएर बस्ने छु, एकछिन ब्याग हुने ठाउँ गएर बस्छौँ। अनि त्यसपछि भाइ आएपछि फेरि रिटर्न भएर उता गएर बस्छौँ। बस चाहिँ आउने बेला भइसक्यो, तर अहिलेसम्म आएको छैन। सो त्यही हो, मेरो ब्याग देख्न सक्नुहुन्छ टक्क लगाएर। सो अब चाहिँ बस आएको जस्तो लागिरहेको छ मलाई। अब चाहिँ बसमा चढेर जानुपर्ने हुन्छ। भाइ यता देख्न सक्नुहुन्छ, राम्रोसँग पढ्ने, स्कुलबाट नभए म क्लास बङ्क नगर्ने अनि कन्टिन्यू क्लास जाने अनि मम्मी ड्याडीले भनेको कुरा मान्ने। यसलाई चाहिँ म सम्झाइरहेको छु अघिदेखि। सो त्यही हो, अब म चढेर गइहाल्छु। बस उतातिर आइपुगेको रहेछ अनि यसलाई चाहिँ घर पठाउँछु। सो त्यही हो, यसको हातमा चाहिँ ड्यु र चौचौ देख्न सक्नुहुन्छ। यो चाहिँ मान्छे चाहिँ फेरि एकदम ह्यान्डसम। सो अहिले चाहिँ हामी फुडकोर्टमा नि आइपुग्यौँ। अनि गाडी चाहिँ खाना खानको लागि रोकेको छ। अनि खाना चाहिँ मैले बिहान नै खाएर आएको। अनि सो म चाहिँ खाना चाहिँ खाँदिनँ। अनि मैले कोल्ड ड्रिङ्कहरू केही लिन्छु। अनि सो त्यही हो, अनि मान्छेहरू चाहिँ सबैजना खाना खानको लागि बाहिर निस्किरहेछ अनि गरिरहेछ। अनि अब चाहिँ म जानुपर्ने हुन्छ। बस चाहिँ पुरै खाली छ। सो त्यही हो, म चाहिँ केही कोल्ड ड्रिङ्कहरू लिन्छु अनि त्यसपछि फेरि गाडीमै आएर बस्छु। अनि त्यही हो, गाडीहरू चाहिँ यहाँ पुरै खाना खानको लागि पुरै रोकिरहेछ। अनि म नि टक्क बाहिर निस्किरहेछ। अनि म चाहिँ एउटा आइसक्रिम लिन्छु होला सायद। आइसक्रिम भन्दा पनि फेन्टा, मलाई एउटा फेन्टा दिइसुन। हजुर, त्यो दिदीहरू देख्न सक्नुहुन्छ। सानो हजुर, कति हो? 30 रुपियाँ? 50। ए हजुर।
अङ्गुर कसरी?
म चाहिँ यहाँ पैसा पे गर्छु। ए लिस welcome. मैले चाहिँ एउटा चिसो पनि लिइसकेँ। यता चाहिँ बस्ने ठाउँ दामी छ फेरि, बस्ने ठाउँ चाहिँ यता फेरि बबालै छ है, त्यस्तो छ पुरै। म चाहिँ उता गएर बस्छु एकछिन। त्यही हो, घाम नि यस्तो सर्को लागेको छ नि, घाम चाहिँ यस्तो पोल्ने घाम लागेको छ। म चाहिँ यहाँ गएर बस्छु एकछिन। अनि त्यसपछि चाहिँ फेरि गाडीमै गएर बस्छु। यहाँ चाहिँ लास्टै फोहोर रहेछ फेरि, यहाँ सफा ठाउँ होला भनेर आएको। म चाहिँ चिसो खान्छु। सो टक्क लगाएर चिसो खानुपर्ने हुन्छ। यता देख्न सक्नुहुन्छ घाम चाहिँ यति चर्को लागेको छ नि अहिले। फेरि अहिले गाडी गर्छ, म चाहिँ टक्क लगाएर गाडीमा सिटमा गएर बस्छु। अनि त्यसपछि वेट गर्छु। मान्छेहरू खाना खाइरहेछ, मलाई चाहिँ खाना खानु मन छैन। अनि मैले त बिहानै खाना खाएर नि आएको हो। अनि त्यसपछि मैले चाहिँ कोल्ड ड्रिङ्कहरू खाइहालेँ। अनि सो मलाई चाहिँ टन्नै भएर हिँडिहालेँ। अनि सो म चाहिँ अब सिटमा गएर वेट गरेर बस्छु। मान्छेहरू सबै गाडीमा नि पसिसके, कोही खाना खाँदै हुनुहुन्छ, कोही कोही मान्छेहरू पसिसके। अनि टक्क लगाएर गाडीमा गएर वेट गरेर बस्छु। मान्छेहरू एकदमै तातो घाममा पुरै यत्र उति हिँडिरहेको छु, तातो घाम चाहिँ लास्टै तातो छ। सो यता सिटहरू देख्न सक्नुहुन्छ, मान्छेहरू चाहिँ सबै बाहिर छ। लाइक खाना खान नि मान्छेहरूले 1 घन्टा 1.5 घन्टा लाउँछ कि यहाँ लास्टै वेट गरेर बस्नुपर्ने हुन्छ। सो मान्छेहरू चाहिँ अहिलेसम्म नै आएको छैन। मैले 5 मिनट वेट गरिसकेँ अनि सबैजना खाना खाइरहेको होला, खाना खाइसक्नु भएको रहेछ। अनि सो सबैजनालाई आउन चाहिँ लास्टै ढिलो गरिरहेछ। म चाहिँ टक्क लगाएर यहाँ मेरो ब्यागहरू यता छ, हेर्न सक्नुहुन्छ। ब्याग नै लास्टै तातो भएको छ। अनि त्यसपछि म चाहिँ टक्क लगाएर म चाहिँ एक राउन्ड फेरि पल्टी मारेर आउनुपर्ने हुन्छ। मान्छेहरू कोही पनि आएको छैन। सो म नि बाहिर एक राउन्ड घुम्छु, त्यही हो। यतातिर मान्छेको खानेकुराहरू नै रहेछ, चोरेर खानुपर्ने, तर त्यतिसम्म फटा काम चाहिँ गर्नु हुँदैन। सो त्यही हो। यता चाहिँ पुरा आँप फलेको छ। टक्क लगाएर म नि एक राउन्ड चाहिँ मार्छु। अनि यो चाहिँ साँगुटारको बस रहेछ। अनि यो मेलुङको रहेछ। मान्छेहरू चाहिँ पुरा खाना खानको लागि सबै गाडीहरू चाहिँ यहाँ रोक्ने रहेछ। अनि मान्छेहरू चाहिँ टक्क लगाएर झरेर खानासाना खाएर चाहिँ यहाँबाट काठमाडौँतर्फ लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ बवाल फुल जस्तो छ यिनीहरू चाहिँ, यता देख्न सक्नुहुन्छ। खाना खाने मान्छेहरू चाहिँ टन्नै 3-4वटा गाडी नै रोकेको छ। लाइक खाना चाहिँ यहाँ अलि राम्रो बन्छ अरे भनेको सुनेको। सो तर पनि मैले चाहिँ खाइनँ, किनभने मैले बिहानै खाएँ नि त। अनि त्यही भएर मैले चाहिँ सो हाम्रो चाहिँ गाडी पनि जान लाग्यो। हामी चाहिँ अब गाडीमा गएर बस्नुपर्ने हुन्छ। अनि तपाईँको नाम के हो?
मेरो एलिसा।
ए अनि उहाँ चाहिँ एलिसा हुनुहुन्छ यता। सो गाडी चढ्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी उमरकोटमा नै आइपुगिसक्यौँ। अनि ऐनाहरूको ऐनाहरू उता देख्न सक्नुहुन्छ। यताबाट चाहिँ अलिक खासै देख्दैन। यो रोडहरू चाहिँ फेमस छ, लाइक त्यो टिकटकतिर नि यो रोडहरूको चाहिँ ऊ आइरहेको रहेछ, भिडियोहरू चाहिँ मैले देखिरहेको थिएँ। अनि तल चाहिँ क्वालिटी रिसोर्ट छ, भैयालाई देख्न सक्नुहुन्छ। घाम यस्तो लागेको छ नि, हावा नै तातो आइरहेछ। खोला उता देख्न सक्नुहुन्छ। यहाँको ऐना चाहिँ फेमस नै छ, धेरै भिडियोहरू पनि देखिरहेको हुन्छ। यो रिसोर्ट चाहिँ पहिला हामी फर्स्टचोटि काठमाडौँ आउनेदेखि नै हामीले देखेको, पहिला 4-5 वर्षै भयो। अनि अहिलेसम्म नि यो चाहिँ रिसोर्ट छ। अनि पहिला चाहिँ एकचोटि चाहिँ पानीले सबै उ भएको थियो अरे, पानी पसेको थियो अरे भनेर सुनेको। मलाई लास्टै पसिना नि आइरहेछ। यस्तोमा हात राख्दा त हातै पोल्ने, यस्तो हात राख्दा त हातै पोल्ने क्या। लाइक यो चाहिँ फलामको भएर होला। अनि यो चाहिँ तातेर बस्दो रहेछ। होइन,